नमस्कार, म हरि अधिकारी, नेपाली सांकेतिक भाषाको शिक्षक। तपाईलाई आजको सांकेतिक भाषा तालिम कार्यक्रममा स्वागत छ। मैले विभिन्न 6वटा भागमा यो हस्तवर्णमालाको किताब सिकाइसकेको छु। अब आजदेखि आधारभूत तहको शब्द संकेत सिकाउन सुरु गर्दैछु। यो पुस्तक तपाईले आफै पनि खोजेर पढ्न सक्नुहुन्छ, तर यो अध्ययन गर्दा एरो र अङ्क हेरेर पढ्नुहोला। आजको पाठमा समयसँग सम्बन्धित शब्दहरू सिकाउनेछु। अब आजको पाठ सुरु गर्ने। दिन, दिन भन्दाखेरि यो एउटा औँलाले माथिबाट यसरी अगाडितिर लाने दिन। बार भन्दा ब बनाउने, यसरी बार गर्ने, बार। आइतबार, दुईटै हातमा अ छ, यसरी जोड्ने, वरपर गर्ने, आइतबार। सोमबार, सोमबार यो सले शिवजीको सङ्केत भइरहेको छ। सोमबार, सोमबार शिवजीको पूजा हुन्छ, त्यही अनुसार हो सोमबार। मङ्गलबार गणेश सम्झिने, नाकबाट यसरी उँधो झार्ने मङ्गलबार। बुधबार बुद्ध सम्झिने, यसरी हल्लाउने बुधबार। बिहिबार, बिहिबार भन्दा यसरी हात वरपर गर्ने बिहिबार। शुक्रबार भन्दा फिजेको औँला गालामा राख्ने, माथिको औँला मात्रै चलाउने यसरी शुक्रबार। शनिबार भन्दा दुईटा औँला जोडेर यसरी शनिबार। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। अब महिना, महिना जसरी क्यालेन्डर पल्टाइन्छ त्यसरी महिना भन्नुपर्छ। महिना वैशाख। अब वैशाख भनिसकेपछि वैशाख महिना गर्नु पर्दैन, यतिले वैशाख। जेठ, यो वैशाखभन्दा पहिलो भन्ने सङ्केत भयो, पहिलो महिना। जेठभन्दा बुद्ध जन्मेको महिना। असार यसरी धान रोप्ने महिना सम्झिनु। साउनभन्दा रक्षाबन्धन सम्झिनु, साउन। भदौ बाल दिवसमा यसरी झन्डा उचालेको सम्झिनु, भदौ महिना। असोजभन्दा दसैँको टिको सम्झिनु, असोज महिना। कार्तिकभन्दा कार्तिकको टिको सम्झिनु। त्यस्तै मङ्सिर भन्दा जाँच सम्झिने मङ्सिरमा। पुसमा जाडो, यो पुस। माघ भन्दा सरस्वती पूजा सम्झिने, यो माघ हो। फागुन, फागुन भन्दा त्रिभुवन जयन्ती सम्झिने। चैत, चैत भन्दा बाण हानेको सङ्केत गरेर च ल्याउने अथवा बाण हानेको सङ्केत गरेर र बनाउने, यसको मतलब रामनवमीको महिना चैत। फेरि एकपटक वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। हरेक दिन, हरेक दिन भन्दा सधैँ गर्ने, यो सधैँ हो, सधैँ दिन, हरेक दिन। आज, यसरी आज एकपटक मात्रै आज गर्ने। भोलि भन्दा यसैलाई यसरी भोलि, आज गरेको थियो यसो गर्दा भोलि। पर्सि भन्दा दुईटा औँला यसरी पल्टाउने पर्सि। निकोर्सी भन्दा तिनटा निकोर्सी, निकोर्सी। अब हिजो यही औँलाले यसरी हिजो अथवा यो औँलाले हिजो। अस्ति भन्दा दुई पटक अस्ति भन्ने अथवा दुईटा औँलाले अस्ति गर्ने। दुईटा औँला गऱ्यो भने एकपटकमा भयो।
यो गर्यो भने अस्ति भन्ने। बिहान आँखाको छेउमा ल्याउने, जोडेका औँला फुकाउँदै उँभो लाने, बिहान जसरी उज्यालो हुन्छ त्यसरी बिहान गर्ने। दिउँसो यसो गर्ने, दिउँसो सँगै उज्यालो हुन्छ सबैतिर, दिउँसो भन्ने। अब जसरी बिहान भनेको थियो त्यसरी बेलुका भन्दा बेलुका, अगाडि बिहान भनेको थियो, अब बेलुका भन्दा यसो गर्ने। राति, राति भन्दा यसरी मुठी पार्ने, राति। त्यस्तै हप्ता, ठाडो पारेको औँलालाई उँधो ल्याउने यसरी हप्ता, हप्ता। वर्षभन्दा यहाँ ल्याउने वर्ष, वर्ष। अब कुरा गर्दा 5 वर्ष 6 वर्ष यो त भइहाल्छ। बजे, ब बनाउने यहाँ राख्ने, बजे। सेकेन्ड, जसरी घडीको सेकेन्ड काँटा चल्छ त्यसरी सेकेन्ड गर्ने। मिनेट, यो मिनेटलाई घडीको मिनेट अङ्क सम्झिने यो औँलालाई र यसरी चलाउने मिनेट। घन्टाभन्दा नाडीमा एक फन्का घुमाउने घन्टा। सवा, सवाभन्दा 1 5 मिनेट, 15 मिनेट। साढे, साढे 1, साढे 2, साढे 5 भन्न सकिन्छ। साढे भन्दा यसरी औँला काट्ने। त्यस्तै पौने, यो दुईटा औँला जोड्ने र बनाएर तेर्सो राख्ने, अलिकति अगाडि लाने, पौने। बज्यो, ब बनाउने, नारीमा राखेर भयो, बज्यो। अहिले, अहिले अगाडिको सम्झिनु, आजभन्दा एकपल्ट गरेको छ, अहिलेभन्दा अहिले दुईपटक। आज भोलि, आज भोलि, आज भोलि गर्ने। सधैँ, सधैँ। दिनभरि अर्कोपट्टि लाने, जोडेको औँला यहाँ राख्ने अनि फुकाउँदै लाने दिनभरि। यता बिहानदेखि बेलुकासम्मलाई दिनभरि। अब रातभरि, रातभरि यहाँ बेलुका भएर रातिदेखि बिहानसम्म रातभरि गर्ने। अघि, यसरी अघि गर्ने, अघि। त्यस्तै पछि भन्दा यसरी पल्टाउने, पछि। एकछिन, एकछिन भन्ने, यसरी यसो थोरै औँलाको भाग माथि देखाएको छ, एकछिन। ढिलो, ढिलो गर्ने, घुमाउँदा पनि ढिलो घुमाउने, ढिलो। मिति, म बनाउने, यहाँ राख्ने, मिति। त्यस्तै गते भन्दा ग बनाउने, यहाँ राख्ने, गते। तारिक अङ्ग्रेजी गर्ने, यसरी यो अङ्ग्रेजी हो, त बनाउने, यहाँ राख्ने, तारिक। साल, सले यसो गर्ने, अघि वर्षभन्दा यसो गरेको छ, त्यस्तै सले साल। सन् अङ्ग्रेजी साल गर्ने, सन्। बित्तिकै ब छिटो गर्ने, बित्तिकै। तुरुन्तै त छिटो, तुरुन्तै। जरुरी ज छिटो गर्ने, जरुरी। चाँडै च छिटो गर्ने, चाँडै। भ गर्ने, यहाँ राख्ने, अगाडि लाने। भविष्य, भविष्य भन्ने। आगामी भन्दा यसरी अलिकति उँधो लाने अनि अगाडि जाने, आगामी। जारी, यो ठाडो हात राखेर यसो गर्ने, जारी। झन्डै गर्ने, अलिकति नै भेटेन नि हो भने झन्डै। संयोग, संयोग भन्ने यसरी संयोग।
अथवा संयोग, संयोग गर्ने। त्यस्तै आन्तरिम, आन्तरिम। म्याद भन्दा मिति गर्ने र यसो गर्ने म्याद। फुर्सद भन्दा यसरी फ अक्षरले टाइम गरेर फुर्सद गर्ने अथवा टाइम फ्री, यो पनि फुर्सद हुन्छ, फुर्सद। त्यस्तै मध्यान्तर, आधा समाप्त, मध्यान्तर, त्यसरी मध्यान्तर। द्रुत गति, आफूतिर तान्ने छिटो गरेर द्रुत गति। त्यस्तै व्यस्त, यसरी विधि। धारावाहिक, बुदा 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 गर्ने लामो धारावाहिक। यसरी यत्तिका दिनसम्म, धेरै दिन भेट भएन भने यत्तिका दिनसम्म भन्दा यसरी गर्ने। पूर्वाह्न, बिहानदेखि यहाँसम्म पूर्वाह्न गर्ने। मध्याह्न भन्दा माथि गर्ने, सूर्य आफू माथि हुन्छ मध्याह्न। अब अपराह्न गर्दा यहाँदेखि बेलुकासम्म अपराह्न। मध्यरात, आधा रात अथवा यसरी आधा रात गर्दा मध्यरात, मध्यरात भन्ने। त्यस्तै अतिरिक्त समय, ओटी, ओभर टाइम भन्छ नि, ओटी गर्ने। साप्ताहिक, हप्ता यसो गर्ने, अवधि गर्ने साप्ताहिक। मासिक गर्दा महिना अवधि गर्ने मासिक। त्यस्तै वार्षिक भनौँ भने वर्ष अवधि गर्ने वार्षिक। र अचेल, समय अघि पछि गर्ने अचेल, अचेल। आजको पाठ समाप्त भएको छ। समयसँग सम्बन्धित लगभग 100 शब्द सिकाएँ। अब अर्को भागमा नातागोतासँग सम्बन्धित शब्द सिकाउने छु। धन्यवाद, नमस्कार।